मुकेशलाई आमाले मुनाको आमासँगबाट पैसा नलिई भनेर त्यति विधि कराउने र सम्झाउने गरेकी थिइन्। तर हेर्नुहोस् त, मुकेश त साँझमा गएर मुनाकी आमासँग पैसा लिनका लागि ट्याक्टुक कुरा मिलाउँछन्। अनि मुनाकी आमाले तमसुक पढ्न दिँदै गर्दा तमसुक पढिसकेपछि उनले 5 लाख रुपियाँ ल तपाईँको काम यति भए बन्छ होला नि भन्दै दिन्छन्। अनि त्यसपछि तर त्यो कागजमा आमाको सैसाप लाउनुपर्छ भन्छन्। मुकेशले आमाले सैसाप गर्न मान्नु होला र भन्दै गर्दा यसो मिलाएर लगाइदिए भइहाल्यो नि भनेर लाएर पैसो सोइसो झोला हालेर दिन थाल्छिन्। अब उनी चाहिँ खुसी भएर ल म जान्छु भनेर जान लाग्दाखेरि मुनाका बुवाले अब तपाईँले यसरी पार्वतीसँग पैसा लिएको कुरा सम्धिनज्यूलाई थाहा छ भनेर सोध्दै थिए। अनि त्यसपछि मुकेशले आमालाई थाहा त छैन के अरे भन्दाखेरि मुनाकी आमाले रोक्दै तिमी किन जान्ने हुनु पर्यो, तिमी किन धेरै बोल्नु पर्यो भनेर लाएर उनीलाई बोल्नै दिन्निन्। अनि मुकेश गइसकेपछि पनि उनका मनमा चाहिँ अनेकौँ कुराहरू खेलाउँदै उनी खुब खुसी हुन्छन्। अब उता घरमा चाहिँ मुकेश यतिखेरसम्म आएनन् भनेर सबैजना बाहिर कुरेर बसेका थिए खाना खानका लागि। अनि त्यसपछि केही बेरमा मुकेश आइसकेपछि यतिखेरसम्म कहाँ गएको त भनेर कराउन थाल्छन्। खाना खानु पर्दैन भनेर भन्दै गर्दाखेरि खान्न म खान मन छैन, तपाईँहरूले खाए भइहाल्यो नि भनेर लाउँछन्। हेर त यो मुकेश अहिले मोडल बनेकै छैनन्, तैपनि यिनको चुरीफुरी भने त्यो पैसा लिएर आउने बित्तिकै अब म सुपर मोडल भइसकेँ भन्ने उनको दिमागमा भ्रम छ। घरका मान्छेहरूसँग पनि अलि नराम्रो तरिकाले बोल्न थालेका छन्। अब उनी भित्र गइसकेपछि ल खान्न भनेको छ त ल अब हामी खाउँ भनेर लाएर आमाले सबैजनालाई लिएर जान्छन्। तर आरती भने मुकेशलाई खाना खुवाउन पाए हुन्थ्यो भन्दै गर्दाखेरि आमाले गाली गर्न थाल्छिन्, यस्तै तिमीहरूले पुलपुलाएर त अनि घरिघरि बटारिने, मैले पस्केर दिएपछि चुप लाएर तिमी खाउ न भनेर कराउन थाल्छिन्। अनि अब जसो तसो गरेर भए पनि आरतीले खाना खान्छिन्। खानासाना खाइसकेपछि आरती कोठामा जाँदाखेरि मुकेशको हातमा त्यो तमसुक थियो। अनि के हो यो भनेर आरतीले तानेर हेर्दाखेरि त तमसुक पो हुँदो रहेछ। अनि त्यसपछि आमाले जति नै भने पनि तिमीले मानेनौ है, के गर्न खोजेको मुकेश यो भनेर आरतीले कराउँदै थिइन्। यो सबै नगर, हाम्रो यो सबै गर्ने हैसियत छैन भन्दै गर्दा ए मेरा इच्छा हुँदैनन्, मेरा आकाङ्क्षा हुँदैनन्, मैले केही गर्छु भन्ने बित्तिकै सबैले बार हाल्नुपर्ने। आरती तिमीले मलाई बुझ, तिमीले मलाई सम्झिय, यदि तिमीले मलाई साथ दियौ भने म त चर्चित मोडल हुन्छु अनि तिमी मोडलकी श्रीमती हुन्छौ भनेर आरतीलाई फकाउँदै थिए। तर आरतीले भने त्यस्तो होइन मुकेश, हो तिम्रो पनि इच्छा र चाहना होला नि, मैले बुझेको छु, तर हामीले घाँटी हेरेर हाड निल्नुपर्छ, हामीसँग यत्रो यत्रो क्षमता छैन, यत्रो लगानी लाएर ल गीत चलेछ राम्रै भएछ भने त भएछ, तर डुब्यो भने के गर्ने नि भनेर आरतीले चाहिँ यो हुँदै हुँदैन भन्दै गर्दाखेरि जेसुकै हुन्छ अब मैले पैसा लिएर आइसकेँ, म जसरी भए पनि मोडल त बन्छु बन्छु भन्न थाल्छन्। अब आरतीलाई उनले केही बोल्नै दिएका छैनन्, आरती कुरा सुनिरहेकै छैनन्। उनी एकोहोरो भएर ए मलाई साथ देऊ मलाई साथ देऊ भनेर झन् उल्टै आरतीलाई इमोसनल ब्ल्याकमेल गर्न खोज्छन्। अनि त्यसपछि आरतीले अब यो कागज चाहिँ सैछाप गर्नको लागि आमालाई कुरेर बसेको होला होइन भनेर कराउँदै गर्दाखेरि तँ चुप लागेर सुत भनेर लाउँछन्। अब आरती त फन्किएर सुत्छिन् अनि मुकेश चाहिँ सुत्न सकेका थिएनन्। राति त उनी त जुरुक्क उठेर आमाको कोठामा गएर थाहा नपाउने गरी आमाको त्यो दुइटै औँलाले ल्याप्चे लगाइदिएर त्यो कागजमा सैछाप गरेर उनी खुसुक्क आउँछन्। तर आमाले त सबै कुरा थाहा पाएकी रहेछिन्। आमा त पुलुक्क आँखा खोल्न थाल्छिन्। आमालाई केही पनि थाहा छैन, मैले आमाको अनुमति बिना नै आमालाई यसरी साक्षी राखेर यत्रो पैसा पाएँ भनेर होला मुकेश चाहिँ खुब मक्ख परेका थिए। त्यति विधि गरेर सैसाप लगाएर मुकेश गए। अनि आमा चाहिँ अब सुतेकी नै थिएनन् के अरे, आरतीले अब यही कागजमा सैसाप गर्नलाई आमालाई कुरेको होला होइन भनेर बेलुकी कराएकी थिइन् नि, त्यो कुरा पनि आमाले सुनेकी रहेछिन्। ती सबै कुराहरूले बिचरी आमाको आँखा भोरि आँसु भएको थियो। भोलिपल्ट बिहानै मुकेशले त त्यो कागज मुनाकी आमालाई लगेर दिन्छन्। अनि त्यसपछि ल गुड एकदमै राम्रो भयो ज्वाइँ साहब भनेर लाउँछिन्। अनि बिहा चाहिँ अब हजुरले भने जसरी नै महिना पछि दिउँला है भनेर मुकेश त्यहाँबाट आइसकेपछि ओहो मुनाकी आमा त यति खुसी हुन्छिन् कि उनी त एकदमै मक्ख। अब यता आफ्नी आमा चाहिँ एकदमै दुखी छिन्। त्यो छोरोले राति त्यसरी औँठा छाप लगाइदिएको त्यो औँलामा लागेका मसीहरू हेर्दै उनी निराश हुँदै थिइन्। मुकेश आउँछन् अनि मुकेश तैँले राति खाना पनि खाएको थिइनस्, हिजो बेलुकीको भात छ भुटिदिन्छु खा है भन्दाखेरि खान्नमा मलाई भोक लागेको छैन भनेर मुकेश अलि रिसाएको जस्तो गरेर भित्र जान्छन्। त्यता घर त्यस्तो भयो। यता मुना र चन्द्रे चाहिँ घाँस काट्दै रहेछन्। उतै घाँस काटेकै ठाउँमा आरती अँधेरो अनुहार लाएर आएकी थिइन्। मुनाले के भयो भनेर सोध्दै गर्दा आरती रुन थाल्छिन्। अनि त्यसपछि के भयो के भयो भनेर मुना उहीँ गएकी थिइन्। अनि आरतीले चाहिँ दाइ मलाई मुकेशको चाल ठिक लागेको छैन भन्छिन्। अनि आरती रोइरहेकी थिइन् के अरे, अनि चाल ठिक लागेको छैन के गर्यो र त्यसले भनेर सोध्दै गर्दाखेरि हिजो बेलुकी भनेर यत्तिकै भन्न लागेकी थिइन्। मुकेश त ठ्याक्कै त्यहाँ माथिपट्टि आएर आरती भनेर कुरा लाउनलाई भनेर आरती भनेर रोक्छन्। अनि त्यसपछि मुकेशले यसरी थर्काएपछि आरती के पनि नबोलिकन जान्छन्। अनि के भयो, तैँले के गरिस् हिजो भनेर सोध्दै गर्दाखेरि यसको कुरा विश्वास गर्नुहुन्छ, यसले त जे पनि भन्छ, यसले त कुरा लाउनु बाहेक अरू केही पनि जानेको छैन, यसको कुरामा विश्वास नगर्नु है दाइ भन्न थाल्छन्। मलाई थाहा थियो यसले कुरा लाउँछ भनेर, त्यही भएर म यसको पछि पछि आएको भन्दै गर्दा चन्द्रले यहाँ आइज भनेर बोलाउँछन्। अनि आइसकेपछि यसको कुरा केही पनि विश्वास नगर्नुहोस् है, मलाई यो माथि शङ्का लागेर नै पछि पछि आएको हो भन्दै थिए मुकेशले। अनि त्यसपछि चन्द्रले चाहिँ त को होस् भनेर सोध्छन्। अनि के भन्नुभएको दाइ भन्दै गर्दाखेरि त त्यो घरको को होस्, हिजो बेलुकी तैँले के गरिस्, तँलाई खाना खानका लागि आमाले कुर्नुपर्ने, मैले कुर्नुपर्ने, भाउजूले कुर्नुपर्ने, त घरको मुली मान्छे होस् भनेर चन्द्र एकदमै रिसाएका थिए। मैले कुर्नु भनेको थिइनँ दाइ भन्छन्। अनि त्यसपछि हिजो बेलुकी कसलाई घुर्की देखायो तैँले खाना नखाएको भन्दा गर्दा मलाई खाना मन थिएन त, अनि किन खाने, तपाईँहरूले खा भन्ने बित्तिकै खाने, नखा भन्ने बित्तिकै नखाने हो र, तपाईँको इसारामा खानुपर्ने, तपाईँको इसारामा हिँड्नुपर्ने, तपाईँको इसारामा टोइलेट जानुपर्ने हो र, मेरो व्यक्तिगत जीवन छैन भनेर मुकेश त भए जति भडास दाइमाथि पोख्न थाल्छन्। त्यति मात्रै हो र मेरो किन यस्तो खोइरो खन्नु भएको छ, तपाईँले दाजुभाइको प्रगति सहन सक्नुहुन्न, मेरो प्रगति हुन्छ कि भनेर तपाईँ एकदमै रिस गर्नुभएको छ, तपाईँलाई मेरो प्रगति पनि पचेको छैन, मलाई थाहा छ दुश्मन खोज्न टाढा जानु पर्दैन, घरमै हुन्छन् भन्थे, हो रहेछ भनेर मुकेशले त चाहिँदो नचाहिँदो ए चन्द्रलाई नाना भाती सुनाएर तपाईँले अब जति रिस गरे पनि मलाई प्रगति गर्नबाट कसैले पनि रोक्न सक्दैन, म जसरी भए पनि मोडल बन्छु, तपाईँहरूको कारणले गर्दाखेरि म खुम्चिएर बस्दिनँ, मेरो नि इच्छा छ, मेरो नि रहर छ, मैले सबै कुराहरू मिलाइसकेँ भनेर ओहो मुकेशले त देखाउनुसम्म तुजुक देखाएर तपाईँसँग कसैले फोटो खिचेका छन्? कसैले पनि फोटो खिचेका छैनन्, दसैँमा भाउजूले बाहेक अरू कसैले पनि तपाईँसँग फोटो खिचेका छैनन्, तर अब म सुपर मोडल बन्छु अनि त्यसपछि मसँग फोटो खिचाउनेको हजारौँ लाइन हुन्छ, मसँग भेट्नेका कति लाइन हुन्छ भनेर मुकेशले त लम्बा चौडा गफ हाँकेर तपाईँ चिन्ता नगर्नुहोस् दाइ, तपाईँसँग पनि पक्कै मान्छेले एक न एक दिन फोटो खिचाउनेछन्, तर तपाईँ भनेर होइन मेरो दाइ भनेर तपाईँसँग मान्छेहरूले फोटो खिचाउनेछन् भन्दै घुर्की आएर मुकेश त्यहाँबाट जान्छन्। हेर्नुहोस् त, अब दाइले राम्रै तरिकाले सम्झाउन खोज्दा पनि मुकेशले यति धेरै घुर्की लगाएर गएका छन्। आखिरी दुःख सुख मर्दा पर्दा चाहिने भनेको त्यही दाइ हो, दाइलाई दाइ, भाइलाई दाइ बाहेक अरू कोही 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 त्यहाँ आउनेवाला छैन। तर पनि मुकेशको अकड भने यति ठुलो छ कि पहिला पनि शिवले यस्तै घरि न घरि एटिट्युड देखाइरहन्थे, तर लास्टमा गाह्रो साह्रो पर्दाखेरि बाले त्यसरी नजा भनेर रोक्न खोज्दाखेरि चन्द्रले म छु दाइ, तिमी जाऊ, तिमीले कमाऊ भनेर त्यति सहारा दिएको भएर शिव विदेश गएका थिए। तर अब अहिले हेर्नुहोस् त, कान्छो भाइ भनेर चन्द्रले कसरी हुन्छ मेरो भाइलाई राम्रो बनाउने, मिलेर खेतीपाती गर्ने भनेका छन्। मुनाले बरु केही व्यवसाय गर्नुहुन्छ भने म पैसा पनि हालिदिन्छु भनेर भनिन्, तर मुकेशले फसे भाउजूको पैसा फस्छ भनेर त्यतिसम्म पनि सोच्न भ्याएका थिए। अब अहिले कतैबाट पैसाको जो गरे भनेर दाई भाउजूसँग यसरी बटारिएर उनी फन्किएर जाँदै गर्दाखेरि चन्द्रे पनि एकदमै रिसाउँछन्। सम्झाउनु खोज्दाखेरि यस्तो गर्ने भनेर कराउँदै गर्दा मुनाले त्यस्तो भनेर हुन्छ त, बाबु त सानो हुनुहुन्छ नि त, जसरी भए पनि सम्झाउनु पर्छ बुझाउनु पर्छ भन्दै थिइन्। अनि चन्द्र सम्झाउनु बुझाउनु गर्न खोज्दाखेरि के गर्छ तिमीले देखेकी छैनौ, ए यस्तै हो भने के सम्झाउने के बुझाउने, तिमी नै गएर सम्झाउ भनेर चन्द्रे पनि रिसाउन थाल्छन्। अब हुन पनि राम्रो सोच्दा सोच्दै आफूमाथि नराम्रा कुराहरू भनेपछि कसलाई पो रिस उठ्दैन र।